म केही गर्छु भनेर फेरि फर्केर आउँदासम्मका र छुकछुके रेलसँग जोडिनेसम्मका, होइन? हुन त हाम्रो छुकछुके रेल साह्रै पुरानो भएको छ, उहाँले भारतबाट छुकछुके रेल ल्याउनु भएको छ पहिलोपटक। यो अनुभव, योसम्मको अनुभवलाई चाहिँ राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सुनिल क्षेत्रीलाई।
Thank you. सर्वप्रथम त म विकास सुवेदीजीलाई चाहिँ पहिला हाम्रो नेपाली टिटोजको तर्फबाट सबैजनाले thank you है। विकास सुवेदीजीले हामी सबैमा केही देख्नु भएर रेल चढाइहाल्नुभयो र बाँकी कुरा त धेरै लामो छ है। अब स्ट्रगलदेखि लिएर यहाँसम्म आउँदासम्म त कमसेकम 10 वर्षको अन्तराल हो, त्योभन्दा त फेरि साँझै पर्ला। र अनेस्टली भन्नुहोस्, अघि हामीले जुन लाइभ पर्फर्मेन्स गरेको थियौँ तपाईँहरूलाई कस्तो लाग्यो? ठिक लाग्यो नि? हो, त्यही लाइभ पर्फर्मेन्सलाई अब अफिसियल भिडियोमा सोचेर हेर्नु त कस्तो हुन्छ? त्यही लाइभ पर्फर्मेन्स जस्तै पर्फर्मेन्सहरू हामीले अफिसियल भिडियोमा सोचेर हेरौँ त, त्यो लेभलको, त्यो हलिउड लेभलको, त्यो बलिउड लेभलको, त्यो कलिउड लेभललाई उहाँबाट ल्याएर यहाँ कलिउडमा राख्न मिल्छ कि नै? मिल्छ नि, मिल्यो नि। मैले गरेँ नि, म एकछिनमा हलिउड बनेँ, एकछिनमा बलिउड बनेँ, फेरि आएर कलिउड बनेँ, रेल चढेँ, मिल्छ नि। हो, त्यही मिलाउनको लागि मैले हाम्रो नेपाली टिटोज बनाएको, नामै मैले नेपाली टिटोज राखेको, जसको नामले पहिला नेपालको नाम आओस्। म आफ्नो ट्यालेन्ट, म आफ्नो पावर, म आफ्नो एनर्जी, म आफ्नो डान्स, मेरो स्टेपहरू म अब अरूको देशमा गएर वेस्ट गर्न चाहन्न। बस यही हो मेरो अब नयाँ टार्गेट। म आफ्नै देशमा बरु थोरै खान्छु, थोरै खान्छु, मिठो खान्छु, तर चाहिँ अरूको देशको लागि चाहिँ गर्दैन। धेरै दुःख गरेँ मैले आफ्नो लिगामेन्ट, मेरो अहिले पनि दुईवटा लिगामेन्ट काम छैन, काम गर्दैन। धेरै जोडले गऱ्यो भने चाहिँ क्र्याक हुन्छ, तर मैले एकदम सेभिङ गरेर कन्ट्रोल गरेर डान्स गर्छु। तर म चाहिँ अब चाहिँ जाँदैन, म जति पनि दुःख गर्छु आफ्नै देशमा गर्छु। र नेपालको सफर सिर्फ 3 महिनाको हो यो। 2017 1 तारिकदेखि मैले नेपाली टिटोज आयोजना गरे हो। सिक्किममा मेरो सो थियो त्यति बेला, मैले त्यही एनाउन्स गर्दै थिएँ कि म अब नेपाली टिटोज नेपालमै बनाउँछु, म अरूको देशमा गएर सो गर्दिनँ, गरे पनि बजेट ठुलो लिएर गर्छु भनेर सिक्किममै मैले एनाउन्स गरेर मैले यहाँ आएर टिम बनाइहालेको। र यहाँ आउँदाखेरि धेरैजनाले मलाई मन पराउनु भयो, धेरै सङहरू अलरेडी दिनुभयो। हाम्रो सुब्रत राज आचार्यजी, देखिसकेँ मैले, एकचोटि उठिदिनु पऱ्यो दाइ, धेरै धेरै धन्यवाद छ उहाँलाई पनि। उहाँसँग मैले धेरै प्रोजेक्टहरू गरिसकेँ यो 3 महिनाको अन्तरालमा र विकास सुवेदी दाईसँग पनि अब कन्टिन्यू छ हाम्रो। मैले चाहिँ के भन्छु भने ममा देख्नुहुन्छ गराउनुहोस्, ममा देख्नुहुन्न मलाई सोध्न पनि नआउनुहोस्, मलाई केही फरक पर्दैन। तर मलाई देख्नुहुन्छ भने मलाई नछोड्नु है, म मेहनत गर्छु भनेर मैले हातै जोड्छु के, केही फरक पर्दैन, हात जोडेर सानो भइन। अनि हाम्रो सागर राज, हाम्रो अहिलेसम्मको हाम्रो अन्तरालमा 3टा डाइरेक्टरलाई भेटेँ मैले। एकजना विकास सुवेदीजी हुनुहुन्छ यहीँ तपाईँको अगाडि, उहाँ एकजना सुब्रत राज आचार्य र हाम्रो सागर दाई, उहाँले पनि 2-3टा प्रोजेक्ट दिनुभयो। र म चाहन्छु यस्तो टाइपको गानाहरूमा चाहिँ हामीले धेरै राम्रो जति सकिन्छ हामीले आफ्नो तर्फबाट त्यही बजेटमा मिलाएर जति दुःख गर्न सकिन्छ त्यही बजेटलाई जो राम्रो देखाउने चाहिँ म धेरै प्रयास गर्नेछु। र तपाईँहरूको पनि मलाई धेरै साथ चाहिन्छ यो कुरामा, किनभने आज माला लिम्बूजी आउनु भएन है, मलाई दुःख लागिरहेछ, त्यो लाग्छ कि नै? We are all miss Mala Limbu. उहाँ अलिकति स्वास्थ्य राम्रो छैन रे मैले सुनेको, त्यो भएर सायदै आउन पाउनु भएन होला, त दाइले पनि भनिसक्नुभएको थियो। र उहाँलाई पनि धेरै धेरै शुभकामना छ उहाँको फ्युचरको लागि, र हाम्रो टिटोसको लागि पनि धेरै धेरै शुभकामना, धेरै बढी केही नगर्नु। र विकास सुवेदीजीलाई धेरै धेरै बधाई छ। प्लस अगाडि आउने हाम्रो सिङ्गर, कस्तो अनौठो नाम छ, ग्याङम्याङ मगर के छ होइन, म नि कन्फ्युज हुन्छु। उहाँलाई चाहिँ धेरै धेरै, मैले चाहिँ फर्स्टमा गाना सुन्दाखेरि उहाँको गाना एकदम मन पराएको के, यो गाना त दार्जिलिङ लैजाने गाना हो भन्दाखेरि फेरि अब नेपालको हिसाबमै आऊँ, धेरै टाढा नजाऊँ, बजेट पुऱ्याऊँ भनेर फेरि हामीले नेपालमै गर्ने भइयो। र डिपी खनालजी, उहाँको मैले धेरै गानाहरू, उहाँले लेखेको धेरै गानाहरू गरिसकेँ र उहाँसँग मेरो राम्रो रिलेसन जोइन भइसक्यो र अब हामी परिवार जस्तै अगाडि बढ्नेछौँ भन्ने मलाई धेरै धेरै आशा छ। सबैजनालाई thank you, सबैजना आइदिनु भयो यहाँ। ल टिटोजहरू ठिक छ नि, मैले बोलेको अझै बोल्छु है। Thank you everyone है, thank you so much.